अनि दाइलाई पनि अलिक गाह्रो सहन नसक्ने यताउति भएर रोको दाइ।
दर्शकबिन नमस्कार। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ fast online TV YouTube channel, त्यसरी fast online TV TikTok ID र पूर्ण चेपाङ फेसबुक पेजबाट एकसाथ निहाल्दै हुनुहुन्छ। यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। दर्शकबिन, पछिल्लो समयमा सामाजिक सञ्जालमा एकदम चर्चित गायक छत्र शाही र चर्चित गायिका काजल जोशिको विवाद भएको कुरा यति बेला एकदमै भाइरल भइरहेको छ, एकदमै सामाजिक सञ्जालमा चर्चाको विषय रहिरहेको छ। छत्र शाही श्रीमान र काजल जोशी श्रीमती, श्रीमान श्रीमतीको विवाद यति बेला चाहिँ भयो। एउटा टिकटक भिडियोमा जुन भिडियो एकदम भाइरल भइरहेको छ, उहाँहरूको विषय चाहिँ के रहेको छ भन्दाखेरिमा काजल जोशीले छत्र शाहीलाई इङ्कित गरेर सोही भिडियोमा दुवैजना एउटै फ्रेममा आउने गरी गरेर काजल जोशीले एउटा गीतमा अर्काको श्रीमान अनमोल केसी झैँ आफ्नो श्रीमान तराईको देशी झैँ अर्थात् चाहिँ इन्डियाको देशी झैँ भन्ने खालको गीतमा एउटा भिडियो टिकटक भिडियो बनाएर हाल्नुभएको थियो र त्यही भिडियोमा छत्र शाही पनि ब्याकग्राउन्डमा पछाडि साइडमा बसेर रिसाइरहेको टाइपले त्यो भिडियो टिकटकमा यति बेला भाइरल भइरहेको छ र त्यही भिडियोको फोटोलाई मिडियाका साथीहरूले सामाजिक सञ्जालमा जताततै अपलोड गरेका छन्। त्यसमा टाइटल लेखेका छन्, छत्र शाही र काजल जोशिको विवाद भयो, गायिका छत्र शाही र काजल जोशिको विवाद भयो, उनीहरूको चाहिँ चर्काचर्की पर्यो, लफडा पर्यो, फाइट पर्यो भन्ने खालको कुराहरू समाचारहरू यति बेला सामाजिक सञ्जालमा एकदमै छाताछुल्ला भएको छ र दर्शकहरू पनि एकदमै यो हो कि त, साँच्चै हो कि त, विवादै भयो कि त, छत्र शाही र काजल जोशीलाई नचिन्ने कोही पनि छैनन्, नेपालभरका सबै दर्शकहरूले चिन्नुहुन्छ, नेपाल मात्र नभइकन देश विदेशका सम्पूर्ण दर्शकहरूले चिन्नुहुन्छ। उनीहरूको चाहिँ साँच्चै नै विवाद भएको कि त, साँच्चै नै लफडा परेको हो कि त भनेर जिज्ञासा यति बेला आम दर्शकहरूमाझ भइरहेको अवस्था हो। र यही वास्तविकता उनीहरूको झगडा भएको हो कि होइन, विवाद भएको हो कि होइन, खासमा के भएको हो त भनेर हामीले बुझ्नको लागि सिधै हामीले उहाँहरूसँग फोन सम्पर्क गर्न खोज्यौँ, तर त्यो अलिकति सम्भव नभएपछि छत्र शाहीको भाइलाई हामीले कन्ट्याक्ट गर्न लागिरहेछौँ। छत्र शाहीको भाइसँग हामीले सम्पर्क गरेर के भएको, छत्र शाही र काजल जोशिको विवाद भएको हो कि होइन, किन सामाजिक सञ्जालमा यस्ता खालको कुराहरू आइरहेछन् त, वास्तविक कुरा के हो भनेर छत्र शाहीको भाइसँग हामी फोनबाट बुझ्दैछौँ। यो भिडियो तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। वास्तविक कुरा के रहेछ त भनेर हामी छत्र शाहीको भाइसँग बुझ्दैछौँ है त। आउनुहोस्, हामी छत्र शाहीको भाइलाई फोन गर्छौँ, त्यस पछाडि सबै कुराहरू यहाँहरूमा हामी स्पष्टसँग राख्नेछौँ। हेलो,
हजुर दाइ, हजुर सुनिरहेछ।
ए त्यही त तपाईँको आवाज यहाँ क्यार आयो क्या, के अरे तपाईँ छत्र शाहीको भाइ बोल्नुभयो हो?
हो।
ए नमस्ते हजुर, म फास्ट अनलाइन टिभीबाट पूर्ण चेपाङ बोलेको है।
हजुर दाइ, हजुर।
हजुरको नाम परिचय अलिकति खुलाउन, हजुरको नाम अलिकति याद गरेको छैन कि मैले।
ए महेन्द्र शाही,
ए महेन्द्र शाही बोल्नु भएको छ है हजुर। के अरे छत्र शाहीको आफ्नै भाइ हो नि तपाईँ है?
अङ्कलको छोरा।
ए अङ्कलको छोरा, जे होस् भाइ नै हो।
दाजुभाइ हो, तिनजना उतै आउँछ यता आउने त्यस्तै हो।
ए हजुर, के अरे यो थोरै कुरा बुझ्नुको लागि मैले हजुरलाई फोन गरेको कि यता एकजना गायक साथीसँग नम्बर लिएर
हजुर
तपाईँसँग के थोरै यो हाम्रो तपाईँको दाई छत्र शाही र अनि भाउजू त्यो काजल जोशी हुनुहुन्छ नि, उहाँहरूको चाहिँ के अरे विवाद भयो भनेर सामाजिक सञ्जालमा अलिकति हल्ला मच्यो।
हजुर
त्यही भएर अब छत्र शाही तपाईँको दाईलाई कन्ट्याक्ट गर्नलाई कोसिस गरेको अलिकति सम्भव भएन, कन्ट्याक्ट नम्बर पनि कतै पाएन। त्यही भएर तपाईँको नम्बर चाहिँ यता एकजना गायक साथीसँग रहेछ क्या, यानम सुन्दास नाम गरेको गायकसँग।
हजुर
अनि तपाईँलाई पनि केही न केही कुरा त थाहा हुन्छ, जानकारी हुन्छ भनेर यसो जानकारी लिनुको लागि कल गरेको। त्यो विवाद यति बेला सामाजिक सञ्जालमा मच्चिरहेछ नि, चर्किरहेछ नि,
हजुर दाइ।
के अरे यो के वास्तविक के रहेछ भनेर क्या अलिकति बुझ्न लागेको के।
होइन दाइ, त्यस्तो केही होइन, त्यो टिकटक बनाएको हो,
ए हजुर हजुर,
त्यस्तो केही होइन। टिकटक बनाउनेलाई अब त्यस्तै त हो नि, चलेका कलाकार त्यस्तै हो।
ए त्यही त के अरे अहिले सामाजिक सञ्जालमा फेसबुकतिर पनि जताततै पोस्ट आएको छ तपाईँको दाइ र भाउजूको छत्र शाही र काजल जोशीजीको चाहिँ के अरे फोटोहरू भनौँ न जोडेर अनि झगडा पर्यो, विवाद पर्यो, रिसारिस पर्यो, हानाहान पर्यो भन्ने खालको त्यो टाइपले चाहिँ फोटोहरू पोस्ट भएको छ, त्यो स्ट्याटस लेखेर पोस्ट भएको छ। बढी जस्तो चाहिँ मैले फेसबुकतिर देखिरहेको छु के। अनि यो चाहिँ दर्शक
होइन दाइ, होइन दाइ, होइन होइन
ए भनेपछि दर्शकहरू नझुक्के हुन्छ, यो के अरे वास्तवमा उहाँहरूको साँच्चीकै झगडा भएको, साँच्चीकै विवाद भएको होइन, होइन त?
होइन, अनि मैले पनि त्यस्तो कुरा खासै म अहिले दाइसँग छैन, यता टाढा छु होइन, मैले त्यस्तो बुझ्या पनि छैन। दाइ उतै बस्नुहुन्छ, म यता बस्छु होइन।
हजुर कहाँ बस्नु भएको छ? काठमाडौँनिरै हो?
म काठमाडौँ, म त्यहाँ गुर्जुधारा हो, दाइ भाउजू उता हो। बरु दाइ भाउजूसँग यस्तो बुझ्या भए मैले फोन गरेर, खोइ मैले फोन पनि गरेँ छैन हिजो अस्तिबाट।
ए तपाईँहरूको कुराकानी हुन्छ कि हुँदैन दाइ भाउजूसँग?
कुराकानी हुन्छ,
ए जे होस् बेला बेला भइरहन्छ, दैनिक रूपमा नभएको मात्रै हो।
दैनिक रूपमा नभएको मात्रै हो, कुराकानी हुन्छ, त्यही होइन। दाइ भाउजूले त्यत्तिकै टिकटक जिस्केर भन्नु त्यस्तै भयो होला। खै मैले पनि त्यो हेरेको छैन दाइ।
ए ए ए त्यही त। अनि अहिले पछिल्लो समयमा के अरे तपाईँको दाइ छत्र शाही र काजल जोशी भाउजू चाहिँ काठमाडौँमै हुनुहुन्छ कि उता जुम्लातिर गाउँतिर जानु भएको छ त?
दाइ त जुम्ला हुनुहुन्छ नि।
ए त्यही त, उहाँको आफ्नै दाइ बित्नुभयो, त्यस पछाडि फेरि अर्को मामा पनि बित्नुभयो एकैचोटि। यस्तो के अरे आइलाग्यो आइपर्यो भनेर चाहिँ के अरे त्यो टिकटकमा रुँदै हालिराख्नु भएको थियो के। अनि त्यो रोइ हजुर त्यो रोइरहेको भिडियोहरू भाइरल भएपछि अनि साँच्चीकै काजल जोशी र छत्र शाहीको चाहिँ विवाद भएकै हो कि त, अनि रोएर चाहिँ भिडियोहरू आइरहेछ भनेर मान्छेहरू सबै कन्फ्युज भइरहेछ क्या।
अन्त दाइ त यता हुनुहुन्छ।
अनि उता छत्र शाही दाईले चाहिँ के अरे रोएर भिडियो हाल्नु भएको छ, यता काजल जोशीको यता पोस्टबाट चाहिँ फेरि यता अरू सामाजिक सञ्जालहरूले चाहिँ उनीहरूको विवाद भयो, श्रीमान श्रीमतीको विवाद भयो, झगडा भयो, त्यो कारणले गर्दाखेरि यस्तो यस्तो भइरहेछ भन्ने खालको हल्ला एकदम मचिरहेछ क्या।
ए होइन दाइ, होइन होइन,
ए भनेपछि तपाईँको दाइ रुनुको कारण चाहिँ के हो त? यो सामाजिक सञ्जालमा टिकटकबाट रोएर अपलोड गर्नु भएको छ नि।
त्यो त अस्ति अर्को दाइ मामाको कारणले हो।
ए दाइ र मामा भनौँ न लगभग लगभग एउटै महिनामा बित्नुभयो, त्यो कारण अलिक पीडा धान्न नसकेर होला होइन?
हो दाइ हो। अनि बच्चाहरू छ, अनि यस्तो यस्तो त्यस्तै भएर हो।
हजुर।
अनि मन चाहिँ राम्रोसँग बुझ्छु नि त, खै मैले दाइलाई फोनै गरेँ छैन हिजो अस्ति भए त।
ए ए ए हुन्छ। अनि भाउजू चाहिँ कता हुनुहुन्छ? काजल जोशी चाहिँ कता हुनुहुन्छ अहिले?
यतै हुनुहुन्छ काठमाडौँ नै।
ए भाउजू काठमाडौँ हुनुहुन्छ, दाइ जुम्ला गाउँमा हुनुहुन्छ होइन त?
खै आउनुभयो कि हिजो अस्तिबाट मेरो फोनै भएन भने म मेरो मोबाइल बिग्रिएको थियो, हिजै बनाएर ल्याएको, हिजो अस्तिबाट फोन सोन केही भएन, म सोधिदिनुपर्छ।
ए ए हुन्छ। के अरे अनि त्यसो हो भने यो छत्र शाही र काजल जोशीको चाहिँ विवाद भयो भन्ने खालको जति पनि भ्रम छ त्यसको बारेमा अलिकति हजुरले भन्नुपर्दा चाहिँ के भन्नुहुन्छ? हजुरको आवाज रेकर्ड भइरहेछ क्या, तपाईँको थोरै आवाज म यहाँ मिडियामा अपलोड गर्छु होइन। त्यो भ्रम जति पनि दर्शकहरूलाई भइरहेछ त्यो भ्रम चिर्नको लागि चाहिँ हजुर के भन्नुहुन्छ?
हजुर। होइन दाइ, होइन, त्यस्तो
भने चाहिँ विवाद भएको होइन, यो सामाजिक सञ्जालमा टिकटकमा अपलोड गरेको मात्रै, भिडियो बनाएर अपलोड गरेको मात्रै हो भनेर भन्नुहुन्छ होइन त?
हो दाइ हो।
ए ल हुन्छ, हस् हजुरलाई यो जानकारी दिनुभयो छत्र शाही र काजल जोशी, किनकि उहाँहरू एकदम चर्चित हुनुहुन्छ, पब्लिक हुनुहुन्छ, सबै दर्शकहरूको मनमा हुनुहुन्छ। त्यही भएर के भयो अलिकति कुरा बाहिर आयो भने पनि विवाद भयो होला, यस्तो भयो होला, उस्तो भयो होला भन्ने खालको मान्छेहरूमा हुन्छ क्या। त्यही भएर के भएको रहेछ भने वास्तविक कुरा बुझ्नको लागि अनि हजुर त उहाँहरूको भाइ हुनुहुन्छ, केही न केही कुरा थाहा हुन्छ भनेर हजुरलाई कन्ट्याक्ट गरेको है।
ए होइन दाइ, होइन, त्यस्तो दाइ भाउजूको पनि केही होइन। अनि त्यो अस्ति दाइ मामा बित्नु भयो, त्यही भएर धेरै शोकमा भएर गाह्रो पिर परेर अनि बच्चा बच्ची पनि मुखमा हेर्नै नसकेर अनि त्यही भएर दाइ रुनु भएको यताउति पिर हो। त्यो भाउजूले टिकटक बनाउँदाखेरि अनि त्यो टिकटक अलिकति त्यस्तै अब गीत अनुसार त्यस्तै अब दर्शकहरूले बनाइदिनु भयो,
हजुर हजुर।
त्यही भएर हो, नत्र केही त्यस्तो विवाद सिवाद भन्ने केही कुरै होइन नि त दाइ।
ए त्यो ठ्याक्कै एउटा गीतमा थियो क्या, के अरे तपाईँको भाउजूले बनाउनु भएको अर्काको अँ
हो त्यही हो, त्यही गीतको लाग्दा भएको दाइ। त्यही दर्शकहरूले यसो यसो बनाइदिनु भयो, उ गरिदिनु भयो होइन।
हो
त्यही गीतको अब दाइ उतापट्टि आफ्नै बसिरहनु भएको बेलामा भाउजूले बनाइदिनु बेला ट्याक्क ऊ खाएर भएको हो।
अँ अँ ए त्यही त, त्यो के गीतको बोल चाहिँ के थियो नि, अर्काको श्रीमान अनमोल केसी जस्तो, मेरो श्रीमान चाहिँ के अरे तराईको कि कताको के अरे देशी जस्तो भन्ने खालको थियो क्या। त्यहाँबाट चाहिँ ल छत्र शाही चाहिँ रिसायो, श्रीमान के अरे श्रीमती आफ्नो श्रीमतीसँग रिसायो, विवाद पर्यो भनेर त्यहीँबाट सामाजिक सञ्जाल एकदम भाइरल भइरहेछ क्या अहिले। त्यही भएर के रहेछ वास्तविक भनेर बुझ्न लाग्यो।
हो त्यो भाइरल भएको मात्रै हो दाइ, त्यस्तो यताउति के होइन, राम्रो अन्यथा होइन।
हजुर हजुर।
त्यो टुक्का यताउति भाइरल भएको। अनि दाइ हुनको कारण यताउति हुनको कारण त अब अस्ति बच्चा सानै, अब त्यही अब बच्चाले पनि सोधिरहन्छन् यताउति भनेर, अनि त्यही भएर सँगै बसेको बेला अब दाइ त अब त्यहाँको अब अलिकति घरको खम्मै हो नि त, पहिला यताउति गाडी यताउति भएर बित्नु, अनि पछि अहिले दाइको जिम्मा आयो नि त सबै।
हजुर हजुर।
आउने बेला अनि दाइलाई पनि अलिक गाह्रो सहनु नसक्ने यताउति भएर रोको दाइ, त्यस्तो होइन। त्यो टुक्काले चाहिँ त्यो भाउजूले ऊ बनाउने बेला दर्शकहरूले अब त्यस्तै बनाइदिनु भयो।
ए ल हुन्छ, हजुरले वास्तविक कुरा बताइदिनु हो, त्यसको लागि धन्यवाद। हामी छुट्छौँ है।
हस् मेरो दाइ, हजुर।
हस् हस् हस्, नमस्कार। हस् दर्शकबिन, यहाँले भर्खरै हेरिसक्नुभयो छत्र शाही र काजल जोशिको विवादको बारेमा छत्र शाहीको भाइसँग गरिएको फोन संवाद भिडियो र यो वास्तविकमा उनीहरूको झगडा भएको होइन रहेछ। गायक छत्र शाही र गायिका काजल जोशिको श्रीमान श्रीमतीको चाहिँ विवाद भएको होइन रहेछ। यो वास्तविक कुरा चाहिँ टिकटकमा मात्रै बनाएको रहेछ। अनि छत्र शाही पनि रोइरहेको भिडियो यति बेला चाहिँ अलिकति चिन्तामा परेको फोटोहरू आइरहेको छ। यो साँच्चै नै हो कि त भन्ने खालको उत्सुकता दर्शकहरूमाझ भएको थियो, तर यो वास्तविकतामा चाहिँ यो झगडा भएको होइन रहेछ, उहाँहरूको विवाद भएको होइन रहेछ। छत्र शाहीको दाई पनि योभन्दा केही समय अगाडि खस्नुभयो, फेरि पछिल्लो समयमा छत्र शाहीको आफ्नो मामा पनि खस्नुभयो। त्यस कारणले गर्दाखेरि चाहिँ छत्र शाही चिन्तामा हुनुहुन्छ, पीडामा हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ उनी चाहिँ रोएको भिडियोहरू चाहिँ सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको रहेछ र त्यसै क्रममा चाहिँ उनको श्रीमती काजल जोशीले चाहिँ त्यो खालको एउटा गीतमा बनाएर टिकटक भिडियो अपलोड गरेपछि अनि यस्तो खालको कुरा चाहिँ विवाद भयो, यताउता भयो भनेर सामाजिक सञ्जालमा चाहिँ भाइरल भएको कुरा रहेछ। र यो भर्खरै हामीले छत्र शाहीको आफ्नै भाइसँग फोन संवाद गऱ्यौँ र वास्तविक कुरा के रहेछ भन्ने कुरा हामीले उहाँसँग बुझ्यौँ र यो उहाँहरूको झगडा चाहिँ वास्तविकमा होइन रहेछ भन्ने कुरा दर्शकहरूले बुझिदिन अनुरोध गर्दै आजको यो भिडियो यहाँहरूमा चाहिँ यति नै राख्न चाहेँ। हवस् त, नमस्कार।